ओपनली कसरी बोल्ने र राइट हेल्प चाहिँ कताबाट खोज्ने?
मुख्य कुरा चाहिँ के बुझ्नुपर्छ भने क्लिनिकल्ली डायग्नोसिस फ्याक्टर नै आधिकारिक मेन्टल हेल्थ प्रब्लम हो भनेर बुझ्ने। यत्तिकै म डिप्रेस छु भन्दैमा डिप्रेसन होइन, एन्सियस छु भन्दैमा एन्जाइटी होइन है, मलाई शङ्का लाग्दैमा मलाई डिलुजन होइन है। के बुझ्नुपर्छ भने केही क्राइटेरिया हुन्छन्, त्यो क्लिनिकल फ्याक्टरहरू छ क्या, त्यसको इन्टेन्सिटी र ड्युरेसन अनि फ्रिक्वेन्सी भन्छ क्या, कति कति तीव्र रूपमा गाह्रो छ, कति गाह्रो भइराखेको छ बारम्बार र कति लामो समयसम्म गाह्रो छ, कति तीव्र, कति पटक र कति लामो गाह्रो छ, के गाह्रो छ, दिक्क गाह्रो छ कि शङ्का गाह्रो छ कि पछुतो गाह्रो छ कि डर गाह्रो छ कि घृणा गाह्रो छ कि अनि बेचैन गाह्रो छ कि लाज गाह्रो छ कि, विभिन्न यसका क्लिनिकल नाम छन्। जस्तो लाज गाह्रो छ सोसल फोबिया, बेचैन गाह्रो छ के भन्छ एन्जाइटी, अनि घबराहट गाह्रो छ पेनिक डिसअर्डर, मुड गाह्रो छ डिप्रेसन अथवा मेनिया, शङ्का गाह्रो छ प्यारानोइड है। त्यो क्लिनिकल्ली यति यति समयसम्म भन्ने हुन्छ। त्यसको लागि पनि दुईवटा महत्त्वपूर्ण DSM-5 र ICD-10 भन्ने बुकलाई मध्यनजर गरेर, जस्तै डिप्रेसन छ भने 15 या 15 दिनभन्दा बढी समयसम्म होपलेसनेस, हेल्पलेसनेस, वर्थलेसनेस, एक दिन होइन, त्यो बस छुट्याएको केसमा होइन, डायलग गरेको केसमा होइन, चित्त नबुझाएको केसमा होइन, नियमित कुनै कारणले या बिना कारणले 15 दिन या 15 दिनभन्दा बढी समयसम्म मेरो खुसी हरायो र मेरो इच्छा हरायो, त्यसमा वर्थलेसनेस फिल भयो, म बेकामै फिल भएँ, पर्पजलेसनेस फिल भयो, म कामै मेरो उद्देश्य छैन जस्तो भयो, लोनलिनेस फिल भयो, म एक्लो छु यो संसारमा फिल भयो, त्यसले गर्दाखेरि ह्याप्पिनेसलेसनेस, पुरै खुसी हराएर इन्ट्रेस्टलेसनेस, सबै इच्छाहरू हरायो भने अब त्यसलाई चाहिँ कतै मलाई डिप्रेसन छ कि भनेर 15 दिनपछि ट्राई, अनि त्यसमा सुसाइडल थट आउन थाल्यो, बाँच्नुको अर्थ देख्न छोड्यो, त्यसले गर्दा खाना मन लाग्न छोड्यो, कोही कोहीलाई धेरै खान मन लाग्छ तर धेरै मान्छेलाई चाहिँ थोरै खान मन लाग्छ, सुत्न मन लाग्न छोड्यो होइन, सेक्सुअल रिलेसनमा सहभागी हुन मन नलाग्न छोड्यो, यसले गर्दाखेरि अब बाँच्न आशाहरू हराए जस्तो लाग्छ भने ऊ डिप्रेसन हो। त्यसलाई क्लिनिकल्ली काहीँ आँखा चिम्लेर दायाँ बायाँ नहेरिकन मानसिक सम्बन्धी लेखा जहाँ छ त्यहाँ त्यो कसैले केही जज गर्दैन, तपाईँलाई गाली नि गर्दैन, त त्यो नआतिने भने चाहिँ अरू प्र्याक्टिसनरले होला क्या, जनरल फिजिसियनले होला अथवा अन्य डक्टरले होला, तर साइकाट्रिस्ट साइकोलोजिस्टहरूले चाहिँ कहिले नआत्तिने भन्दैन, त्यसरी भन्दैन, भन्न सक्दैन। के चाहिँ हुन्छ भने उसलाई सपोर्ट, सबैभन्दा पहिला तपाईँको कुरा सुन्छ, यति सुन्छ यति सुन्छ, सुने सुने गर्छ। साइकाट्रिस्टले कम सुन्छ, साइकोलोजिस्टले अलिक बढी सुन्छ। त्यसपछि तपाईँलाई तपाईँकै क्षमता अनुसार, तपाईँकै स्ट्रेन्थ अनुसार, तपाईँको पर्सनालिटी अनुसार, तपाईँको इन्टेलिजेन्स फ्याक्टर अनुसार, तपाईँको एक्सपिरियन्स अनुसार, तपाईँको कल्चर अनुसार, तपाईँको हरेक आरोह अवरोहलाई क्लिनिकल्ली एउटा यसो फ्रेमवर्क तयार गरेर, त्यसलाई असेसमेन्ट भन्छ, विभिन्न फ्रेमवर्क तयार गरेर अनि त्यसको तपाईँ मतलब मलाई पनि तपाईँलाई पनि संसारलाई मैले तपाईँ तपाईँ भन्ने बानी चाहिँ क्लाइन्टलाई तपाईँ तपाईँ भने यो बानी नै भइसक्यो। अनि उसलाई एउटा असेसमेन्टबाट डायग्नोसिस गर्छ, यही हो अरू केही होइन भनेर। त्यसपछि यो त के हो त, सामान्य हो कि मध्यम हो कि जटिल हो? सामान्य भने मतलब आफै ठिक हुन्छ, केही गर्नु पर्दैन। मध्यम भनेको होइन, साइकोलोजिकल सपोर्ट चाहिन्छ। अलिक जटिल प्रकारको भने मेडिसिन प्लस साइकोलोजिकल सपोर्ट चाहिन्छ। गम्भीर भयो साइकोलोजिकल सपोर्ट केही पनि चाहिँदैन, औषधि चाहिन्छ। त्योभन्दा नि एक्सट्रिम गयो भने चाहिँ अब यो अरू केही आँखा चिम्लेर खुरुक्क साइकाट्रिस्ट वार्डमा भर्ना गराइदिनु, अरू उपाय छैन भनिन्छ। फेरि सामान्य मध्यम, मध्यम जटिल हुने होइन है, सामान्य सधैँ सामान्य हो, मध्यम सधैँ मध्यम हो, जटिल सधैँ जटिल हो नि। फेरि डिप्रेसन एन्जाइटी, एन्जाइटी डिप्रेसन हुन्छ, डिप्रेसन पर्सनालिटी केस हुन्छ, पर्सनालिटी साइकोसिस हुन्छ भने कहिले होइन है, त्यसरी बुझ्न पाइँदैन। सामान्यतया हामीले चाहिँ मेन्टल हेल्थमा अवेर भएर, ज्ञानी भएर, बुझेर यो हो यही हो भनेर, यो होइन यही होइन भनेर त्यो आफू क्लियर भएर तपाईँले साथीहरूलाई सपोर्ट गर्ने, आफूलाई भयो भने नि कहिले कुनै न कुनै माध्यमबाट यसको स्ट्राटेजी खोज्ने, विशेष गरी मेन्टल हेल्थ एक्सपर्टहरूसँग जानी लु मलाई गाह्रो भएको छ सम्हालिदिनु, के म कसरी सजिलो हुन सक्छु भनेर आफै गइदिने। अब सहरी मुलुकहरूमा त, सहरी एरियाहरूमा त मुख्य मुख्य सहरहरूमा साइकाट्रिस्ट हुनुहुन्छ, काठमाडौँमा साइकोलोजिस्टहरू पनि बढी हुनुहुन्छ, त्यस्तो अनलाइन सपोर्ट पनि लिन सकिन्छ। मुख्य कुरा चाहिँ के हो भने मलाई गाह्रो भएकोले चाहिँ मलाई जे गाह्रो भइराखेको छ त्यो गाह्रोले चाहिँ मलाई साँच्चै गाह्रो भएको होइन छुट्याउनु पर्छ। सुरुमा चाहिँ म के सकिनँ, मलाई दिगदारी मिलाउनै सकिनँ, यति डर लाग्छ कि अहिले म हार्ट एट्याक हुन्छ जस्तो लागिरहेछ, त्यो म सहनै सक्दिनँ, एक महिना भइसक्यो म डराएको डराइछु, मलाई यति लाज लाग्छ कि यसरी अगाडि आएर बोल्नै सक्दिनँ, दुईजनासँग गफै गर्न सक्दिनँ, सोसल फोबिया भयो, डर लाग्यो, पेनिक भयो, यति चिन्ता हुन्छ मम्मीको, घरको, परिवारको, साथीसँगै, आफन्त, कामको होइन, लुहाइ खुवाइ, बस हिँड्दा बस पल्टिन्छ कि केही घटना घट्छ कि भनेर त्यो चिन्ता छ। जनरलाइज एन्जाइटी डिसअर्डर होइन, मुड डिसअर्डर, ऊ देशै चलाउन मन लाग्यो तर क्षमता छ जस्तो छैन, तर आफूलाई आइसक्यो मेनिया, विभिन्न समस्याहरू हुन्छन्। शङ्का लाग्न थाल्यो, बुढो अरूसँग गयो कि होइन, बुढोहरूसँग गर्ने एभिडेन्स केही पनि छैन, प्रमाण केही पनि छैन, तर 100% गयो भन्ने हुन्छ। प्रमाण हेऱ्यो, मेरो फिलिङ्स चाहिँ प्रमाण मान्छ कि फिलिङ्स मलाई फिल भयो नि त, त्यस कारण यो कुरा सत्य हो। अब फिलिङ्स त प्रमाण हुँदैन संसारमा, एभिडेन्स त फ्याक्ट हो। मोबाइलतिर चेक गर्नु पऱ्यो, कसैको म्यासेज देखिदिनु पऱ्यो अथवा त्यो कसैलाई लगेको देख्नु पऱ्यो, श्रीमतीलाई शङ्का या त श्रीमानलाई शङ्का, यो भने प्यारानोइड हो कि अथवा अन्य आफूलाई एक्सेप्ट नगर्ने समस्या हुन्छ कि कुनै आफूलाई एक्सेप्ट नगर्ने, विशेष गरी बोर्डर लाइन पर्सनालिटी डिसअर्डर महिलालाई हुने जस्तो सबभन्दा धेरै समस्या बोर्डर लाइन पर्सनालिटी। महिलालाई बढी कि डिप्रेसन हुन्छ कि बोर्डर लाइन हुन्छ? बोर्डर लाइन अलिक सानैदेखि सुरु हुन्छ, लगभग 13-14देखि 15देखि उसले छाँटकाट निकाल्छ। डिप्रेसन त लगभग लगभग मेनोपज हुनु अगाडि र पछाडिको त रेटिङै एकदम हाई छ महिलाहरूको डिप्रेसन हुन सक्ने सम्भावना। यत्तिकै बाँच्न मन लाग्न छोडिदिन्छ, यत्तिकै कस्तो झ्याउ लाग्छ श्रीमान, यत्तिकै व्यर्थ लाग्छ, घर बेकारमा बनाएको सबै औडा हुन्छ। त्यो किन भन्दा मेनोपजको स्थितिमा चाहिँ केही चिज हामीहरू शरीरमा जिन्दगीभरिको लागि हट्दैछ भने त्यसले अर्को एफेक्ट गर्छ, त्यो एउटा सामान्य प्रोसेस हो। तर यो अवेरनेस छैन, श्रीमानले बुझ्दिँदैन। श्रीमानले त कतिसम्म बुझ्दिनँ भने पिरियड हुनु बेला अलि अगाडि अथवा पिरियड हुँदा भएको केही दिनसम्म मै त्यो श्रीमती अर्कै भइदिन्छन्, तर पुरुषले बुझ्दैन किन अर्कै भएको, त्यो हर्मोनल डिसब्यालेन्स, त्यो सामान्य हो भनेर बुझ्दैन। बुढी चिटचिट भयो भने सामान्य हो, थुके पनि सामान्य हो भनेर बुझ्दैन। कहिलेकाहीँ हुन्छ नि गाह्रो भएपछि थु त मान्छे मूर्ख होस् तैँले भन्यो भने यो सामान्य हो, किनभने उसको यति बेला एफेक्ट हो, सामान्य एफेक्ट हो, ठुलो होइन यो कुरा भनेर बुझिदिने। त्यो यस्तो अवेरनेस प्रोग्रामहरू गरिदियो भने चाहिँ हामीले स्टिगमा, म्यामले यति राम्रो कुरा नि, स्टिगमा भने कलङ्क छ क्या, सामान्य मानसिक समस्या हुनु। झन् एन्जाइटी डिप्रेसन त यो संसारको सबभन्दा सामान्य मानसिक समस्या हो, यो केही पनि होइन, सामान्य हो, तर ट्रिट चाहिँ गर्नुपर्छ, आफूले आफूलाई सजिलो बनाउनु ट्राई चाहिँ गर्नुपर्छ। महिलाहरूमा हुने अर्को उस समस्या बोर्डर लाइन समस्या भन्छ, बोर्डर लाइन पर्सनालिटी हुन्छ। अब साथीहरू कसै कसैले धेरै हात काट्न लागिरहेछन् भने उसलाई क्वेसन गरे हुन्छ कि तिमीलाई भावनात्मक एकदम समस्या छ भनेर, यहाँ पुरै काटिरहेको हुन्छ। अलिअलि काट्न पाइन्छ किनभने अहिले त सामान्य कुरा हो, किनभने यो बेला पनि हो। तर जतिखेरै काट्न मन लागेको छ, थाईहरूमा यता यता सबैतिर, कोही कोही कोहीले त जिउतिर नै काट्न लागिरहेछ, अनि एकैछिनमा कस्तो खुसी भयो कि एकदम सबै आनन्द आयो जस्तो, एकछिनमा कस्तो गाह्रो बाँच्दिनँ भने जस्तो है, एकैछिनमा सबै कस्तो छ्वाङ्ग उसलाई अलिकति केयर गर्ने बित्तिकै सबै राम्रो मिल्ने, अलिकति उसलाई इग्नोर गर्ने बित्तिकै सबै गाह्रो हुने, कसैले छोड्छ कि भन्ने डर लाग्ने, यस्तो छोड्छ कि भन्ने डर लाग्छ कि अब सम्बन्ध बनेको अब छोड्छ भन्ने डर। सम्बन्ध बन्ने कसरी बन्छ भने सेल्फ इस्टिम यसरी डाउन भएको हुन्छ, सेल्फ आइडेन्टिटी क्लियर। अघि म्यामले कस्तो राम्रो कुरा निकाल्नु भयो, यो म सुरुदेखि आएको भए झन् खुसी हुने रहेछु। सेल्फ आइडेन्टिटी क्लियर हुँदैन, म के हुँ के हो, म को हुँ को हुँ, म कति हुँ कति, म कति जान्ने कति नजान्ने, के क्षमता छ छैन, मलाई मान्छेले के बुझ्छन् के बुझ्दैनन्, मेरो ड्रिम के हो के होइन, मलाई परिवारले, मैले परिवारलाई के लिने नलिने, कति के, यो सेल्फ आइडेन्टिटी भनेको म मेरो पहिचान बुझ्दैन उसले। सामान्यतया यो बच्चामा प्रायमा हुन्छ है, फेरि यो फेरि नबुझ्ने बित्तिकै बोर्डर लाइन भनेर बुझ्न पाएन, यो जस्तै 15-16मा पायो त्यो हुन। सेल्फ आइडेन्टिटी क्लियर नभएपछि के हुन्छ भने यस्तो एम्टी फिल हुन्छ, एम्टी भनेको शून्य, कस्तो नमिठो शून्य फिल हुन्छ। हो, त्यो शून्य फिल हटाउनको लागि चाहिँ ऊ कसैको सहारामा जान्छ, विशेष गरी अब पुरुष छ भने महिलाको, महिला छ भने पुरुषको, महिलालाई बढी भएको कारणले, बढी हुने भएको कारणले महिला पुरुषको सहारामा बढी जान्छ। त्यो पुरुष यसो यति चण्डाल भइदिन्छ, उसले बुझिदिइहाल्छ यो मेरो डिपेन्डेन्सीमा आयो भनेर, यसरी बुझिदिन्छ, यसरी बुझिदिन्छ उसले कि त बाटो हुन्छ, उसलाई त मेन्टल हेल्थ प्रब्लम छैन, उसलाई त छ, किनभने उसको इमोसन डिसब्यालेन्स हुन्छ, एक्लोपनको महसुस भएपछि बाँच्न मन लाग्न छोड्छ, बाँच्न मन लाग्न छोड्ने भए चाहिँ ओहो कसरी सजिन्छ त भन्दा कोहीको सहारा खोज्छ, त्यो आफै स्वस्फूर्त हुन्छ क्या, च्याटिङ गरौँ गरौँ, बोलाएको ठाउँमा जाउँ जाउँ होइन, उसले गरेका हरेक मागहरू दिउँ दिउँ, माग बुझिहाल्नु के के माग गर्छ, आर्थिक छ, यौनिक मागहरू गर्छ, टाइम मागहरू गर्छ, हरेक कुरामा उसलाई कम्फर्टेबल बनाउनु खोज्छ। अझ एकजना बोर्डर लाइन र एकजना चाहिँ नार्सिस्टिक पऱ्यो भने त त्यो जिन्दगी ध्वस्तै भएर छोड्छ। एकजना बोर्डर लाइन छोरी मान्छे, पुरुष चाहिँ नार्सिस्टिक भनेको विषालु क्या, एकदम यो धरतीको सबभन्दा बोझ, यो उसको लागि त महान, फेरि ऊ चाहिँ यो संसारको सबभन्दा महान, कहीँ लिङ्क कसैले कसैलाई गर्नु पाइँदैन, होइन है, फेरि कसैलाई भएको केही पनि होइन, हामी हुन्छ नि त, ला मेरो नार्सिस्टिक छ कि क्या हो श्रीमान अथवा साथी, त्यो हुँदैन नि फेरि। मैले त अवेरनेस प्रोग्राम हो नि, फेरि यो अवेरनेस प्रोग्राम है, अवेरनेस प्रोग्राममा जहिले लिङ्क हुन्छ, लिङ्क गऱ्यो भने बर्बाद हुन्छ है। मैले पछि अनि अर्काको नि देखिन्छ ला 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 हुन्छ, यो पहिलोचोटि सुन्दा चाहिँ जसलाई पनि आयो के हो भन्ने हुन्छ, हो त्यो भने गाह्रो हुन्छ। त्यस कारण आफ्नो हरेक कुराको इमोसन रेगुलेट गर्न सक्ने क्षमता छ कि छैन, म एक्लै पनि खुसी हुन सक्छु, साथीसँग सक्छु, अफेयरमा छु भने जोसँग नि म सजिलो हुन सक्छु, अथवा जसलाई पनि जतिखेर म बाई बाई एकछिन म चाहिँदैन भन्न सक्छु, म सिचुएसनल छु कि छुइनँ, सिचुएसनल छु कि छुइनँ चेक गर्ने हो आफूले। चेक गर्ने टेस्टहरू पाउँछ। टेस्ट भनेको साइकोलोजिकल टेस्टहरू हुन्छ नि, पेपरमा टिक लाउने टेस्टहरू, अथवा साइकोलोजिस्ट कहाँ जाने, लु न मलाई मेरो पर्सनालिटी चेक गरिदेऊ, म बोर्डरलाई म छु कि छुइनँ, कस्तो पर्सनालिटी छु, टाइप ए टाइप बी भन्छ कि, टाइप ए टाइप बी भनेको म एकदमै पर्फेक्टली काम गर्छु, बेस्ट रिजल्ट निकाल्छु, हतारमा काम गर्छु, पर्फेक्ट अरू पनि व्यवहार खोज्छु र आफू चाहिँ एन्जाइटीमा बसेको छु कि होइन, मलाई बालमा त जे गर्नु ठिक छ, स्वीकार्य छ, मलाई एन्सियस छुइनँ, म ठिक छु, कुन पर्सनालिटी छु भनेर यी सबै कुराहरू म्यानेज गर्न हामीले सिक्न थाल्यो। र अलिपछि यो मेन्टल हेल्थको बहस त अब सबभन्दा महत्त्वपूर्ण रहेछ र सामान्य रहेछ भन्न थाल्यो भने कलेजमा प्रोग्राम हुन्छ, ए साथी साथीमा बहस हुन्छ होइन, अनि कसैले कसैलाई त्यो ट्याग लाउनै छोडिदिन्छ, यो होइन रहेछ है, जस्तै आज डिप्रेसन भयो क्या त औषधि खानुपर्छ, होइन यो होइन, सामान्य तिम्रो एउटा भनेको नि मिलेन, तिमी डिप्रेस मुड भएको डिप्रेसन होइन, डिप्रेस मुड भनेको डिप्रेसन होइन कहिले, डिप्रेस मुड जो पनि हुन्छ, अस्ति प्रचण्ड नै आफ्नो छोरा बित्दा भेद भएका थिए, हाम्रो पनि बाबु लड्दा भएको थियो, जो पनि भएको थियो डिप्रेस मुड, तर क्लिनिकल्ली डिप्रेसन फरक चिज हो भनेर बुझ्ने। एन्सियस जो पनि हुन्छ, डर लाग्नु पर्छ, अनिवार्य डर लाग्नै पर्छ, तर क्लिनिकल्ली डर लाग्न पाएन, लाज लाग्दैन त मलाई कति अड लागेको छ, तर क्लिनिकल्ली लाज लाग्न पाएन फेस गर्दा। अनि शङ्का लाग्नुपर्छ, बुढीले नि मलाई शङ्का गर्नु पाइन्छ, मैले नि वाइफलाई कहाँ हो आज यतिखेर, तर क्लिनिकल्ली शङ्का लाग्न पाएन। क्लिनिकल्ली भनेको चाहिँ एभिडेन्स बेसमा, क्लिनिकली भनेको इम्पेरिकल बेसमा, क्लिनिकली भनेको DSM-5 र ICD-10 को डायग्नोस्टिक क्राइटेरियाको बेसमा, क्लिनिकली भनेको विशेष गरी परिवारलाई गाह्रो भइरहेछ कि छैन अथवा आफूलाई गाह्रो भएको छ कि छैन, त्यसले गर्दा कन्सिक्वेन्सेसहरू के के आइरहेछ, बिहेभियर प्याटर्न कस्तो भइरहेछ भन्ने आधारमा भयो भने चाहिँ खुल्लम खुल्ला काउन्सिलर ठिक छ नि, ल आउनु मलाई सिकाऊ भन्न सकिन्छ। ल ओके।